अब यहाँ सबैजनाको कुरा आयो, मैले पनि अघिदेखि सुन्दैछु होइन। यो कस्तो छ भन्दाखेरि हजुरहरू त पथलैयावासी हुनुहुन्छ, हजुरले यहाँको स्थानीय समस्या आज मेरो अगाडि भन्नुभयो, हाम्रो अगाडि भन्नुभयो होइन। समस्या के छ भन्दाखेरि सम्पूर्ण नेताहरूले पटक पटक आएर यति नै ठुलो आश्वासन दिइदिएका छन्, यति नै ठुलो आश्वासन दिइदिएका छन् कि त्यो आश्वासन अनुसार अलिकति पनि केही नहुँदाखेरि तपाईँहरूको आक्रोश आज म प्रति आएको हो अथवा राजनीतिक कर्मीप्रति अथवा उम्मेदवारहरूप्रति आएको हो। त्यो कुरा मैले एकदम सान्दर्भिक कुरा हो। हामी राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट यहाँ आउँदै गर्दाखेरि हामी ठुलो आशा बाँड्न चाहिँ आएका होइनौँ। हामी तपाईँहरूले पचाउनै नसक्ने सपना बाँड्न पनि आएका होइनौँ है। हाम्रा कुनै पनि नेताले चाहिँ नेपाललाई सिङ्गापुर बनाइदिन्छु पनि भन्दैनन्, स्विजरल्यान्ड बनाइदिन्छु पनि भन्दैनन्, चाइना बनाइदिन्छु केही पनि भन्दैन नि। हामी चाहिँ नेपाललाई नेपाल बनाऊ भन्ने हो, यो नेपालको आफ्नो अस्तित्व चाहिँ फर्काउनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यो भन्दै गर्दाखेरि विगतमा यहाँ कतिजना उम्मेदवारहरू आए होइन, आएर म जितेपछि ठ्याक्कै लाल पूर्जा दिलाइदिन्छु भने होइन, कसैले त 15 दिनमा दिलाइदिन्छु भने लाल पूर्जा होइन।
अस्ति भर्खर आएको छ।
अझ पनि उम्मेदवारहरूले भन्दैछन् कि अझ 15 दिन टाइम भएको आइसक्थ्यो अरे, तर चुनाव आएर रोक्यो।
आइसक्यो हो, हेरेको हामीले पनि हेरेको थियो।
अब यो लेभलको पनि भ्रम छर्नु भनेको चाहिँ यो के भन्दाखेरि यो सबैलाई अति नै मूर्ख भन्ठान्नु हो कि। तर त्यो हुँदा हुँदै पनि यो चुनावी प्रक्रियाले चाहिँ पटक पटक त्यस्ता व्यक्तिहरू र त्यस्ता पार्टीहरूलाई जिताउँदै गएको हो। त्यो पनि तपाईँले त स्वीकार्नु पऱ्यो नि, जिताउनु भएको तपाईँहरूले नै हो कि। उहाँहरूले माग्नुभयो, तपाईँहरूले खुला हृदयबाट साथ दिनुभयो, तपाईँहरू ठगिनु भयो। भन्दै गर्दै हामी ठग्ने इन्टेन्सनले पनि आएका होइनौँ। धेरै ठुलो कुरा चाहिँ अब हामी जित्ने बित्तिकै सरकारमा जाने बित्तिकै 15 दिनमा लाल पूर्जा आउँछ भने त्यो पनि भन्दैनौँ हामी। पहिलो हामी आश्वासन त्यसरी दिँदैनौँ। हाम्रो पहिलो विषय के हो भन्दाखेरि जुन यति समस्या आएको खास मूल कारण के हो भन्दाखेरि यो पुरानो सोच, पुरानो नेताहरू र जनताले चाहिँ जे माग्यो त्यो हुन्छ भन्नेपछि चुनाव जितिन्छ होइन त।
जितिन्छ।
तपाईँले जे मागे पनि हामी हुन्छ भन्दैनौँ होइन। तपाईँले भन्नुभएको सबै कुरा चाहिँ हामीबाट हुन्छ भनेर भन्दैनौँ। तर एउटा कुरा के छ भन्दाखेरि हामीले अब राजनीतिमा एउटा नयाँ संस्कार विकास गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आशाको किरण जगाएको छ। उहाँ माओवादी केन्द्र कुनै समयमा छोडेर आउनुभयो, मैले छोडेँ, कतिपय साथीहरू काङ्ग्रेस छोडेर आएका छन्, कतिपय एमाले छोडेर आएका छन्। भन्दै गर्दाखेरि यी सबै पार्टीमा राम्रा मान्छेहरू त रहेछन् नि त, जसले चाहिँ त्यही विद्रोह गरे, यो ठिक होइन, यो तपाईँले ठिक गरिरहनु भएको छैन, यसरी देश विकास हुन्न, यसरी राज्य बन्दैन भनेर चाहिँ आज यहाँ आउनु भनेको यहाँबाट चाहिँ मान्छेले एउटा झिल्को देखेका छन्। अब यहाँ चाहिँ राम्रा मान्छेहरू आएर सँगै सबै जन्मजात त रासोपा भर्खरै 3.5 वर्षको पार्टी हो होइन त। तर तपाईँहरू सबैजना 10 वर्ष अगाडि, 15 वर्ष अगाडि, 20 वर्ष अगाडि कुनै न कुनै आस्था राखेरै बस्नु भएको, तर त्यो आस्था राख्दा राख्दै पनि राज्यले चाहिँ कुनै पनि किसिमको समाधान नपाउँदा आज यो ठाउँमा आएर हामीले गर्नु। अहिले हामी जहाँसुकै जाँदा पनि हामीले माग्नु अगाडि नै मान्छेले यसपालि घन्टीलाई भन्छन् होइन, यसपालि घन्टीलाई भन्छन्।
हो,
जहाँ पनि, यहाँ पनि दक्षिणी बेल्टमा पनि, देहातमा नि कतिपय आमाहरू त कस्तो भन्दाखेरि उहाँहरूलाई के को चुनाव हो त्यो पनि थाहा छैन होइन, को उम्मेदवार हो त्यो पनि थाहा छैन होइन, के उनीहरूलाई थाहा छैन।
सबै ठाउँमा छ। सबै ठाउँमा।
उनीहरू कसैले त गाउँको मुखियाको चुनाव भन्छ होइन, कसैले वार्डको अध्यक्षको चुनाव भन्छ, कसैले भन्छ प्रदेशको चुनाव भन्छ, कसैले काठमाडौँको चुनाव भन्छ, कि केही पनि थाहा छैन।
मुख्य।
तर एउटा कुरा के थाहा छ भने यसपालि भोट चाहिँ घन्टीमा जान्छ भनेर थाहा छ। त्यो कुराले हामीलाई पनि अत्याइदिएको छ कि फेरि तपाईँहरूले सबैजनाको जुन अपेक्षा छ नि घन्टीलाई भोट हाल्ने भनेर तपाईँले सोचेर बस्नु भएको छ भने हामी पनि आत्तिनुपर्ने अवस्था त हो। यत्रो जनअपेक्षा छ, यत्रो आशा छ, हामीले के गर्ने भन्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ हामीले एउटा शक्तिशाली सरकार बनाउनुपर्छ होइन।
हो।
बालेन प्रधानमन्त्री देख्न सबै चाहन्छन् कि, तर बालेन कस्तो प्रधानमन्त्री देख्न चाहन्छन् भन्ने कुरातिर हाम्रो दिमागै गएको छैन। बालेन कमजोर प्रधानमन्त्री देख्न चाहेको हो कि हामीले होइन, केही सिट सङ्ख्या ल्याएर चाहिँ बालेन प्रधानमन्त्री बन्नु, त्यसपछि 8-10 महिनापछि फेरि बालेन हट्नु, फेरि त्यही पुरानै प्रवृत्तिले हिसाब किताब गरेर प्रधानमन्त्री बनाउने हो कि बालेन यति शक्तिशाली प्रधानमन्त्री बनाउने हो कि 5 वर्षसम्म कसैले हल्लाउन नसक्ने, 5 वर्षसम्म तलदेखि माथिसम्म चाहिँ हामीले आफ्नो एजेन्डा, समस्या अनुसारको एजेन्डा चाहिँ स्थापित गर्न सक्ने खालि सरकार चलाउन खोजे हौँ कि भन्ने कुरा अलिकति तपाईँहरू स्पष्ट हुनुहोला। अब यहाँ उम्मेदवारीको विषयमा समानुपातिक प्रत्यक्ष दुवैजनाले उम्मेदवारी दिएका छन् होइन, तर विभिन्न दलका मान्छेहरू यहाँ आउँदाखेरि अहिले के भनेर आउँछन् भन्दाखेरि पहिला त आफ्नो भोट माग्छन् होइन, जो जुनसुकै दलबाट आए पनि कोही सूर्यबाट आउँछन्, कोही रुखबाट आउँछन्, सूर्यलाई यसपालि मतदान गर्नुहोस् भन्छन्, रुखलाई भन्छन् होइन।
त्यसपछि जनताको भावना के छ भन्दाखेरि होइन यसपालि त घन्टीलाई भन्छ। अनि त्यो कुरा बुझिसकेपछि अब यहाँ केही दाल गल्नेवाला छैन भन्दाखेरि लास्टमा के हुन्छ, ठिक छ कमसेकम मलाई दिनु होला, समानुपातिकमा घन्टी भन्छ। यो के हो भन्दाखेरि कुनै न कुनै रूपमा यो सरकारलाई आउने सरकार घन्टीको बन्दैछ भन्ने कुरा क्लियर छन्, अबको प्रधानमन्त्री बालेन भन्ने कुरा क्लियर छ। अब सङ्घीय सदनमा चाहिँ सबैभन्दा बढी सङ्ख्या राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्छ भन्ने कुरा क्लियर छ। अब त्यसलाई कसरी अलिअलि काटछाट गर्ने भन्ने कुरा यो विभिन्न प्रकारका भ्रम छर्दै गर्छ। तपाईँलाई आएर फेरि भन्लान् हामी जितेर गयो भने फेरि 2 महिनाभित्र लाल पूर्जा हुन्छ, म त्यो पनि भन्दिनँ। हामीले गर्ने भनेको यो सकारात्मक पहल गर्ने हो। हामी नीति निर्माणको तहमा हुन्छौँ कि हामीले गएर चाहिँ रोड बनाइदिन सक्दैनौँ। मैले ढाँट्नुहुन्छ कि मैले आएर चाहिँ यहाँ तुरुन्तै मन्दिरलाई चाहिँ चार तलाको मन्दिर बनाइदिन्छु भन्नु पनि ढाँट्नु हो। मैले आएर तुरुन्त कालो पत्र गरिदिन्छु भन्नु पनि ढाँट्नु हो। मैले तुरुन्त लाल पूर्जा दिलाइदिन्छु पनि ढाँट्नु हो। त्यो ढुटाइ हामीबाट हुँदैन। यो देशमा तिनवटा तह छ, स्थानीय तह छ, प्रादेशिक तह छ र सङ्घीय तह छ, होइन? सङ्घीय सदनले के गर्छ भने नीति निर्माण गर्ने हो, कानुन बनाउने हो, परिमार्जन गर्ने हो, संविधान संशोधनका विषयहरूमा हामी लाग्छौँ। अर्को कुरा बजेटको विषय, हरेक वर्ष बजेट चाहिँ देशैभरि अर्थ मन्त्रालयले एउटा बजेट घोषणा हुन्छ र त्यो बजेट चाहिँ हरेक क्षेत्रलाई, हरेक जिल्लालाई विनियोजन गरिन्छ। त्यो विषयमा चाहिँ म गम्भीर हुन्छु होला, अथवा राष्ट्रिय स्वतन्त्र पार्टी म गम्भीर नभए मलाई राष्ट्रिय स्वतन्त्र पार्टीकै हाम्रा जति पनि साथीहरू छन् जो चुनावमा अहिले लिएर घुमिरहनु भएको छ, भोलि त उहाँले मलाई पनि त दबाब दिनुहुन्छ नि यो विषयमा। त्यो कुरालाई चाहिँ म तयार छु। भोलि 12 जिल्लालाई अथवा 12 जिल्लामा 12 जिल्लाको 4 नम्बर क्षेत्रमा पर्ने अम्लेखगञ्ज, पथलैया, सिमरा लगायतका ठाउँहरूका लोकल गुनासोहरूलाई कस्ता ठुला बजेटहरूले चाहिँ त्यसलाई समाधान गर्न सक्छन् भन्ने कुरामा चाहिँ मेरो पहल रहन्छ। तपाईँहरूको लाल पूर्जाको विषयमा भोलि सदन तताउने हो कि आन्दोलन गर्नुपर्ने, त्यहीँ भित्रै लड्नुपर्ने हो कि होइन, अथवा कसरी प्रक्रियागत हिसाबले कसरी यसलाई चाहिँ ल्याउन सकिन्छ, कानुनै परिमार्जन गरेर ल्याउन सकिन्छ कि भन्ने विषयमा नि मेरो सकारात्मक पहल रहन्छ। र त्यसमा स्वाभाविक रूपमा मेरो पहल रहँदाखेरि पार्टीको पनि पहल रहनेवाला। हाम्रै प्रधानमन्त्री हुन्छन् त, हाम्रै अर्थमन्त्री हुन्छन्, हाम्रै भूमि सुधार मन्त्री होलान्। हो, अलि दिनको लागि स्थानीय तहमा हाम्रा मेयर नहोलान् अहिले, प्रदेश सरकारमा हाम्रो प्रतिनिधित्व नहोला, तर बिस्तारै 1-1.5 वर्षभित्र त यो सबै क्लियर हुँदै गएपछि त एउटा बलियो संरचना भएपछि त यसको समाधान त पक्कै गर्न सकिन्छ, नगर्न सकिने त होइन नि। तर यसको पहल पनि लिएका छैनन् र यसलाई के गरेका छन् भने कस्तो पोलिटिक्समा, राजनीतिमा कस्तो हुन्छ, कुनै एजेन्डालाई चाहिँ जीवित राखिरह्यो भने त्यसले चाहिँ भोट माग्ने हतियार बनाइदिन्छ कि। विगतका दिनमा नेताहरूले यो एजेन्डालाई चाहिँ जीवित राखेका छन् कि सधैँ आउँदाखेरि तपाईँहरू आशावादी हुनुहुन्छ, ए हजुर हामीलाई लाल पूर्जा दिलाइदिनु पऱ्यो, ए हजुर हामीलाई लाल पूर्जा पाइसकेपछि तपाईँले भन्नुहुन्न नि त। भनेपछि कुनै न कुनै डिपेन्डेन्समा चाहिँ जनतालाई अड्काएर राखेका हुन् भन्दै गर्दा यो एउटा मात्र विषय हो कि यो लाल पूर्जाको विषय तपाईँहरूसँग जोडिएको चाहिँ गम्भीर विषय हो, तर देशैभरिमा यो राजनीतिक कुसंस्कारले स्थापित गरेको एउटा विषय चाहिँ यो पनि हो। मैले यस्ता अनेकौँ विषय छन् कि रोजगारीको विषय छ, विकासका विषय छ, पूर्वाधारको विषय छ, शिक्षा स्वास्थ्यको विषय छ, सबै उम्मेदवारले बोल्ने त्यही त हो नि। तपाईँ कुनै उम्मेदवार, म लगायत 10वटा उम्मेदवार राखिदिनुहोस्, तपाईँको एजेन्डा के हो भने हाम्रो एजेन्डा शिक्षा हो, स्वास्थ्य हो, पूर्वाधार हो, रोड हो, तपाईँको लोकल सबै भन्न सबैलाई आउँछ त। अहिले ऊ भाइलाई उम्मेदवार बनाइदिनु, उसले पनि त्यही बोल्छ क्या, त्योभन्दा फरक के बोलिन्छ त, होइन? होइन, अहिले हामीले गर्न खोजेको के हो भन्दाखेरि राजनीतिमा गर्ने बेइमानी जुन छ नेताहरूको तर्फबाट, त्यसलाई चाहिँ विस्थापित गरौँ अब, होइन? गाडी पुरानो हो, 20 वर्ष भयो, 30 वर्ष भयो, इन्जिन बिग्रिएको छ, कहीँ रोकिएको छ, बन्द भएको छ, लास्टमा गर्ने के त? त्यसलाई कति बनाइरहने, कति खर्च गर्ने भन्दाखेरि अब नयाँ गाडी किनौँ कि त्यसलाई जोखेर बेचिदिउँ।
लास्टमा त कबाडमै काट्ने हो, कबाडमै बेच्नु पर्यो।
यसपालि तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यसरी झुटा आश्वासन दिने, तपाईँहरू माझमा आएर झुटा आश्वासन दिने, हाम्रै पार्टीले गर्छ, सबै थोक गर्छ भन्नेलाई एउटै तराजुमा जोखेर कबाडीको रेटमा बेचिदिने हो क्या। अब तिनीहरू सधैँ सधैँ तपाईँहरूलाई बेचियो, सधैँ तपाईँहरूको एजेन्डालाई बेचियो, सधैँ तपाईँहरूको मागलाई बेचेर चाहिँ उनीहरूले कमाए। यसपालि उनीहरूलाई कबाडी दाममै बेचिदियो हामीले, हामीलाई धेरै खासै केही चाहिएको छैन, तिनीहरूलाई बेचिदिने हो। र त्यसपछि यो नयाँ गाडी राजसभाको जुन विषय छ, यसलाई चाहिँ कसरी यसलाई व्यवस्थित गर्दै लग्ने हो। यसले स्वाभाविक रूपमा नयाँ गाडी भने प्रदूषण पनि कम हुन्छ, यसले कालो धुवाँ फाल्दै फाल्दैन, होइन? यो गाडी सर्र चल्छ, यसको माइलेज पनि बढी हुन्छ। भनेपछि यो गाडीलाई चाहिँ अब मेन्टेन गर्दै लगौँ, नयाँदेखि यसलाई मेन्टेन गर्दै लगौँ भन्दै मैले झुटा आश्वासन दिन्न, होइन?
तपाईँहरूको समस्या भनेको यो मेरो व्यक्तिगत समस्या पनि होइन। आज पो म उम्मेदवार छु, तपाईँहरूको समस्या मेरो पनि समस्या भनिदिउँला मैले। तर यो समस्या चाहिँ हामीले यसको ओनरसिप नलिएसम्म तपाईँ हामी सबैको समस्या हो। र यो समस्या हाम्रो पार्टीको लागि पनि राष्ट्रिय समस्या हो कि यो लालपूर्जा समस्या, यो पथलैयावासीको समस्या, यो राष्ट्रिय समस्या हो। यो समस्या हामी सबैको समस्या भन्दै हामीले सकारात्मक पहल गऱ्यौँ भने पक्कै पनि यसमा कुनै न कुनै बाटो निक्लिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तर 15 दिनमा हुन्छ कि 150 दिनमा हुन्छ कि 200, त्यो हामी बोल्दैनौँ। त्यो नचाहिने कुरा हामी भन्दै भन्दैनौँ। त्यो हुन्छ। अर्को कुरा यहाँ अब स्थानीय हिसाबले विभिन्न किसिमका अपेक्षाहरू छन्। मैले अघि मात्र भने रोडको अपेक्षा छ, मन्दिरको अपेक्षा छ। कानुन अनुसार हुने विनियोजन गर्न सकिने बजेट यहाँ बजेट विनियोजन गरिन्छ। अर्को कुरा हाम्रो तर्फबाट तपाईँले कोही पनि अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका फलानु टोलमा फलानु गुन्डा छ, फलानु वार्डमा फलानु गुन्डा छ, फलानु टेन्डर लिन तयार भएर त्यस्तो कोही पनि छैन। त्यस्तो भयो भने त्यो कुरामा पार्टी कति क्लियर छ भन्दाखेरि पार्टी कठोर छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै व्यक्तिले, म पनि अहिले नयाँ नयाँ हो, तर मैले बुझ्दै जाँदाखेरि कि यो सबै पार्टीको, मैले पनि हजुर जस्तै हो, धेरै पार्टी देखिसकेको छु, धेरै पार्टीमा काम पनि गरेको छु। बुझ्दै जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यस्ता कुरालाई चाहिँ पटक्कै पनि सहिन्न। कुनै व्यक्तिले चाहिँ पार्टीलाई प्लेटफर्म बनाएर आफ्नो कमाइ खाने भाँडो बनाउँछ भने त्यो कुरा चाहिँ यो पार्टीले सहँदैन। यो पार्टीले सहँदैन भन्दाखेरि के गर्छ भन्दाखेरि त्यो पार्टी त्यो व्यक्तिलाई ल ठिकै छ नि ठिकै छ भनेर लग्दैन कि तुरुन्तै निष्कासन गर्छ। सानो सदस्य नरहने गरी निष्कासन र फेरि सदस्यै बन्न नबन्ने गरी निष्कासन गर्छ। भने त्यति स्पष्ट विचारका साथ सही नियतका साथ। अरू कुरा हामी साधारण छौँ कि तर तपाईँले कोहीबाट नि मलाई उम्मेदवार जस्तो देख्नुहुन्छ त? अहिले उम्मेदवारहरूको तामझाम तपाईँले माला लाटा कोट प्यान्ट लाएर पुरै सुन्ने मुन्ने बोकेर हिँडेर होइन पुरै नमस्कार गरेर, म त्यस्तो छुइनँ, तपाईँहरू जस्तै छु होइन। र म जस्तै तपाईँहरू मात्रै कोही भोलि उम्मेदवार होला, हरेक तहमा उम्मेदवार होला। भने हामी साधारण कुरा गरेर झुट्टा सपना बाँड्दैनौँ, जे हुन सक्ने हो त्यो गर्छौँ र त्यो इमान्दारी साथ गर्छौँ। त्यसमा हाम्रो कुनै इन्ट्रेस्ट छैन। हामीलाई चाहिँ यहाँ आएर चाहिँ ठुलै सम्पत्ति बनाउनु पनि परेको छैन होइन, आफ्नो व्यापार पनि गर्नु परेको छैन। तपाईँहरूसँग बसेर यो राजनीति गऱ्यो भनेको हामीले जिम्मेवारी लिन खोजेका हौँ, तपाईँहरूको समस्यालाई हामीले पनि बोक्न खोजेका हौँ। यसलाई कसरी समाधान गर्नु सक्छ, तपाईँकै ठाउँमा म बसेर सोच्दाखेरि मलाई के पर्छ होला भनेर मैले पनि सोच्नुपर्छ। भोलि मेरै छोरीको बिहे गर्दाखेरि पनि मलाई त पैसा चाहिन्छ नि, बालबच्चालाई पढाउँदाखेरि पैसा चाहियो, विदेश पढाउनु पऱ्यो पैसा चाहियो। त्यो सबै गर्दाखेरि हाम्रो सम्पत्ति जुन छ त्यो चाहिँ हाम्रो आधारभूत चिज हो कि होइन। आड हुन्छ नि त एउटा जीवनमा त, बाबाआमाले कमाएर एउटा सम्पत्ति छोडेपछि एउटा आड हुन्छ, यो बालबच्चालाई भोलिको दिनमा यसले सुरक्षा दिन्छ, आर्थिक सुरक्षा। त्यो आडमै तपाईँहरूको ठुलो प्रहार भएको छ, त्यसलाई हामी सच्याउन खोज्छौँ भन्दै मेरो आफ्नो केही शब्द यहीँ अन्त्य गर्छु। अरू केही।